भाइ राष्ट्र र राष्ट्रियताको लागि काम गर्ने मान्छेले भाइ यो कलेजमा भर्ना गर्ने कुरामा भाइ सिफारिस सिफारिस गर्न सक्दैन भाइ। ए बाबा मैले भनिरहेको छु तपाईँलाई भाइ, सक्दिनँ भने होला यो मेरो क्षेत्रै हो भाइ, कस्तो कुरा नबुझ्नु होला। कुरो बुझ्नुहोस्, अहिले म राजनीतिक टेन्सनमा छु मलाई। राजनीति कसरी सल्टाउने, सहमतिमा कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी एकदम जिम्मेवार पर्छ मलाई, एकदम लागिपरेको छौँ। यो टेन्सनमा मलाई त्यो टेन्सन नदिनुहोस् मलाई। ल कुरा बुझ्नुहोस्, अहिले फोन राख्नुहोस् मलाई। ल बाई बाई।
होइन, कति बाई साई भनेर रन्थनिसे हजुर पनि।
ए बाबा नरम छैन के गर्नु मलाई, नाच्नु छमछमे भाइ। राईझुमा झुमा क्यामस क्या के छ हो राईझुमा, राईझुमा झुमा क्यामस क्या के छ हो राईझुमा भनेर नाच्ने मलाई रन्थनी नै पनि अवस्था पऱ्यो के मलाई बुढी।
भन्ने बेलामा चाहिँ राष्ट्र र राष्ट्रियताको लागि काम गर्ने भन्ने, अनि जाबो त्यति काम पनि गरिदिनु हुन्न थियो त?
ए बाबा मलाई राष्ट्र र राष्ट्रियताको लागि काम गर्छु पो भनेको छु त मलाई। अब कलेजको काम गर्नलाई म कलेजको प्रिन्सिपल थोरै हो र मलाई, प्रिन्सिपल पो गर्छ त मलाई, भर्ना गर्ने नगर्ने भन्ने कुरो मलाई नेताले गर्छ कहीँ मलाई।
खै के हो के हो, हजुरको कुरा र अहिलेको राजनीति बुझ्नै गाह्रो।
ए बाबा तिमीले किन बुझ्नु पऱ्यो मलाई, किन बुझ्ने श्रीमती तिमीले मलाई? अब पहिले पो सभा छ थियो र पो अब राष्ट्रको विषयमा बुझ्नु पर्थ्यो मलाई। अहिले त 7:15 चट भएर 8:15 9:15 10:15 भइसक्यो मलाई, तातो धारो मलाई। अब त तिमीले बुझ्ने होइन, मात्र मैले बुझ्ने हो मलाई। तिमीले त एनजिओ चलाउने बस्ने ड्याङ्ग लाएर मलाई। अनि ए श्रीमतीजी मलाई साँच्ची त्यो पड्के चाहिँ कहाँ मऱ्यो मलाई, कति सम्पर्क गरिस् नि मलाई, फोनै स्विच अफ भन्छ, फोनै स्विच अफ भन्छ मलाई, कहाँ मऱ्यो त्यो पड्के?
अब एउटा सिम भए पो हुन्थ्यो, 10वटा सिम छ त्यसको, अर्को नम्बरमा गरिस न।
अनि तिम्रो भाइ मोटेको 10वटा सिम चाहिँ किन
कुरा गरिसिन्छ, एउटै पार्टीमा 3-4वटा उपाध्यक्ष हुनुहुन्छ भने जाबो मेरो भाइ मोटेको 10वटा सिम हुनुमा कुन चाहिँ ठुलो कुरा हो र?
डुबायो?
त्यही त क्या भएन, अनि नेताहरूलाई कति टेन्सन भएर उहाँ पार्टी नै चेन्ज गर्छन्, मलाई पनि ओभर टेन्सन भएर क्या मैले सिमै चेन्ज गरिदिएको।
अनि ओए मोटे फटा पड्के तैँले सिम चेन्ज चाहिँ किन गरेको नि मलाई?
अन्त अघि नै भने क्या भएन, टेन्स भयो क्या भएन, कस्तो टेन्स, ओभर टेन्स भइसक्यो क्या मलाई त।
के टेन्स मलाई
अतिवादी शक्तिले त मलाई ऱ्याक गर्यो क्या भएन।
मतलब?
जहिले भेट्यो नि क्या भएन मलाई I love you Motu, I love you Motu भन्ने मलाई एकदम टेन्सन दिएको त्यही गर्ने क्या। एक दिन त मलाई फोन नम्बर नै माग्यो क्या, ल भने मैले फोन नम्बर दिएको क्या। म त खाना खाने बेला पनि सुत्ने बेला पनि मलाई त फोन गर्ने, कस्तो ऱ्याक गर्ने, टेन्सन दिने। अनि I love you मोटु, म तिमीलाई कति धेरै माया गर्छु भन्ने क्या। मलाई त यस्तो टेन्सन भयो, टेन्सन भयो, ल भेटाउनु त भयो, भेटेको त क्या। मान्छे त 10 वर्ष जेठी रहेछ, मलाई बिहे गर्ने भन्छ क्या। म त कस्तो सरप्राइज भएको क्या। अनि त्यसपछि क्या मैले त मोबाइलको सिमै चेन्ज गरिदिएँ। अनि त्यसलाई क्या मैले अतिवादी शक्ति नभन्ने त।
तर बाजे अनि यो त कुरो भयो मलाई, अनि अर्को चाहिँ सिम किन चेन्ज गरेको मलाई?
अनि कलेजमा क्या मैले हल्का लगानी गरिदिएको क्या, स्टुडेन्ट नआएर कति टेन्सन क्या मलाई त्यहाँ पनि फेरि।
मोमो खान त मसँग पैसा माग्छस्, अनि कलेजमा कसरी लगानी गरिस् नि?
त्यही त भने कसलाई लगानी होस्
त्यो त मैले अर्कोसँग मागेर तपाईँहरूको नाममा 5 लाख रुपियाँ दिएको क्या। तर कलेजमा क्या भएन एउटा पनि स्टुडेन्ट नआएर क्या बोर भयो क्या। अन्त क्या भएन जो मान्छेसँग मैले 5 लाख रुपियाँ मागेको थिएँ नि भएन, त्यो मान्छेले मलाई फोन गरेर यस्तो राग दियो क्या। हो त्यही भएर क्या भएन मैले त्यो अर्को सिम पनि चेन्ज गरिदिएको क्या।
श्रीमतीजी भलाई यो पड्किने डुबायो मलाई, हामीलाई सिधै लगेर भलाई खाल्डामा हाल्छ। पर्ने भाइ न पऱ्यो, पर्ने भाइ तिम्रो भलाई कहाँबाट हुन्छ? ओरिजिनल सालो भए पो पर्ने सालो तातो न थारो।
फोन आयो क्या भएन, एकैछिन है। हेलो, के रे के रे के भने अरे, त्यो 5 लाख कहिले दिने रे? ओ ब्रो सरी ल, यो रङ नम्बर है। अन्त भएन फेरि यो सिम पनि चेन्ज गर्नुपर्ने अवस्था आयो नि त। होइन यो नयाँ नम्बर कसले दिएछ?
मैले गधा अर्काको त्यत्रो पैसा डुबाउनुहुन्छ?
अनि हजुरहरूले पनि त्यत्रो 4-4 वर्षमा त्यत्रो अर्बौँ रुपियाँ किन चुल्लुममा बनाएको त?
भाइ डुबायो भाइ, फेरि डुबायो भाइ। त्यो 4 अर्बको कुरो नगर्न भनेको बातै पछि 4 अर्ब डुबायो भन्छ भाइ। अतीतलाई नकोट्याके खाता बस्नु लागिसक्यो भाइ, कोट्याउनु हुन्न फेरि पल्टिन्छ मलाई। बुढी कफी टेन्सन भयो, कफी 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 के जाउँ भलाई के थाहा त तातो थाहा तँलाई फटा मोटे पड्के।